Hello guys, welcome to my new vlog है। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि सन्चै आरामै छु कि है। अनि आज चाहिँ धेरै पछि कलेज जाँदैछु म चाहिँ है। अनि म 11मा चाहिँ एक महिना नै राम्रोसँग गएन होला कलेज। अनि 11 पास भयो, अनि अहिले 12मा है। अब के हुन्छ हेरौँ। आज फर्स्ट टाइम जाँदैछु कि, यत्रो महिना भइसक्यो है। अहिले कति, अहिले के हो, साउनको त्यस्तै आज 23, 24 कति कति हो थाहा भएन है। अनि आज चाहिँ जाँदैछु। अनि यहाँ फेरि मेरो पिम्पल आएको थियो यहाँ निचार्दिएको त कस्तो रगत आए जस्तो हो, दुख्न त दुखिरहेको कि है। अब जाँदैछु धेरै दिनपछि है, के कस्तो हुन्छ केटाहरूसँग भेट्नुपर्छ है। अनि कोठाको हालत चाहिँ यत्तिकै लोथालिङ्गै हो कि मेरो कोठाको त। ए भद्रगोल छ कोठाको हालत चाहिँ है। यहाँ बोर्डमा त नेपालको म्याप बनाइदिएछ यार केटाहरूले। के भनाइ छ त नि यो कुरामा चाहिँ? यसो के गर्नुपर्छ, यस्तो गर्ने मान्छेले कारवाही गर्नुपर्छ होइन?
कारवाही गर्नै पर्छ।
गर्नै पर्छ है। केटाहरूले त नेपालको म्याप बनाइदिएछ यार। तेरिका केटाहरू त आर्टिस्टै हो कि त हेर्नु त, सेम टु सेम नेपालको म्यापै छ कि यहाँ चाहिँ। गाह्रो यामा, यसरी चाहिँ पढ्न सकिन्न, टाउको दुख्दो रहेछ केटा हो यार। यस्तो यो हेरेको है, के के हो, के के हो यो? कस्तो लाग्यो केटा तिमीहरूलाई पढाइ, कस्तो लाग्यो?
पढाइ राम्रो लाग्यो तर
नदेखेको टाउको पनि दुख्दो रहेछ तर है। म त डेन्जर निन्द्रा आयो आज त कस्तो। म त केही यसो टोलाको टोलाइ भयो कि म त यो हेरेर के। हेर्नु न, के के हो, के के यस्तो यार। सकिनँ पढ्नलाई, अब भोलिदेखि चाहिँ आउँदिनँ म कस्तो।
Verma's complaint about his ल भाइ भन त, are Mister Verma's, last question, complain about his diet responsible?
नहेर नहेर, यता नहेर।
Diet चाहिँ के रेस्पोन्स रिजनेबल छ उसको लागि भनेर भन्थ्यो। उसले वर्माले के भन्थ्यो भन त? कम्प्लेन गर्थ्यो, मलाई चाहिँ बुढेसकालमा चाहिँ छोराले राम्रोसित खाना दिएन।
केटाहरूले अहिले यहाँ पढ्न झ्याउ लाएर चाहिँ सबजना मस्त बल खेलेको यहाँ कलेजमा। यस्तो छ हाम्रो यहाँ कलेजको लाइफ है। के के हो कुरा होइन?
एकदम।
केटाहरूलाई पढ्न झ्याउ लाग्ने भयो है।
एकदम यार।
सब बल खेलेका बसेका। ल ल ल ल, सबजना जुधेका कि फेरि एउटा बलसँग फेरि। केटाहरूले यहाँ चाहिँ स्किल देखा जस्तो गर्छ, तर ग्राउन्डमा गएपछि चाहिँ सक्दैन फेरि। ओइ टप टप, ओइ राम्रोसँग खेल। थुक्का मुला थुक्का थुक्का। म चाहिँ अहिले यहाँ बिकु दाईको सामान पुऱ्याउन आएको कि, अनि सामान चाहिँ यही स्पकेट हो बिकु दाईको। ल बिकु दाई सामान चाहिँ आउँदैछ। अब कति टाइम लाग्छ दिदी हाम्रो हेटौँडा पुग्नलाई?
हेटौँडा पुग्न अब राम्रो भयो भने त, बाटो राम्रो भयो भने त पुग्छ, भोलि पर्सिसम्म पुग्छ।
हजुर। ल बिकु दाई भोलि पर्सिसम्म आइपुग्छ अरे है। ल सामान चाहिँ यही नै, मैले चेन चाहिँ पठाएन तपाईँलाई, चेन चाहिँ हल्का बिग्रेछ, त्यो मतलब भित्रको लबरहरू चाहिँ फुटेछ चेनको, अनि यही स्पकेट मात्रै पठाइदिन्छु है। जे होस् स्पकेट बवाल छ, ल राम्रोसँग युज गर्नु होला स्पकेट चाहिँ है। अब चाहिँ जानु लाग्यो है, सामान चाहिँ मैले पठाइदिइसकेको छु है। अब बिकु दाइले म जान्छु अब नयाँ स्पकेटमा। यहाँ मेरो यो क्रस फायरको स्पकेट हो कि त्यो चाहिँ सानोवाला, यस्तो बवाल कुद्छ नि त्यो स्पकेटले बाइक, आम्मामा डट बाइकले टक्कर दिन सक्दैन त्यो स्पकेट हालिदियो भने। अहिले चाहिँ मसँग छ यहाँ भाइको बाइक है, हेर्नु न यस्तो बवाल छ कि यो बाइक पनि, आहा दामी। ल अहिले चाहिँ हामी घर जाँदै थियौँ कि है, अनि त्यही भएर यसो बाइकको आवाज सुनाइदिउँ भनेर तपाईँहरूलाई। यो चाहिँ रिबन हो फेरि है, रिबन यो है, यस्तो डेन्जर चर्को छ कि यो बाइकको आवाज त, आम्मामा डेन्जरै छ कि बाइकको आवाज चाहिँ के, हेर्नु त है, दामी छ यो बाइकको आवाज चाहिँ है, खतरा छ खतरा। भयो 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 भयो। यसमा चाहिँ सिबिएन पाइप लगाएको कि होइन, अनि त्यो माथि यो हेलिकप्टर साइलेन्सर है यो, होइन त के के हो? ल सिटहरू पनि काटेर मिलाएको छ, यस्तो दामी देखिरहेको है। अनि सक पनि ठडाएको छ, सानो मडगार्ड, टायर चेन्ज सबै चेन्ज छ यो बाइकमा चाहिँ। त्यो हार्ले डेभिडसनको त्यो ग्रिप अनि हेडलाइटहरू सबै चेन्ज छ यो बाइकमा चाहिँ है। जस दामी छ बाइक। म चाहिँ घर आएर पनि है, अनि यसो माथि डाँडातिर चढेको यो स्प्लेन्डर बाइक लिएर, अनि आवाज पनि सुनाइदिउँ तपाईँहरूलाई। आवाज चाहिँ बबाल छ क्या, मिठो छ यो बाइक, दामी छ कि यो बाइकको आवाज चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँको यहाँ कालिका मन्दिर है, बवाल छ जे होस् मन्दिर चाहिँ, हेर्न सक्नुहुन्छ।
बबाल भन्दा नि बबालै छ। जे होस्, मन्दिर चाहिँ हेर्नु है, दामी छ। अब चाहिँ सरसफाइ गर्ने बेला चाहिँ हुन लागेको छ मन्दिरको। हेर्नु, त्यो छतमा पुरा लेउ जमेको नि त, पुरा मजाले सफा गर्नुपर्ने हुन्छ कि। अब एक दिन आएर चाहिँ यहाँ गाउँमा मिटिङ हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ आएर सफा गर्ने। अनि मन्दिर पनि भत्किएको के फेरि, उता साइडको रुखले आएर हानिदिएर यो पुरै उता साइडको पहाडीको चाहिँ यो टिनै फुटालिदिएको। अनि यो सबै मर्मत सरसफाइ सबै एकै दिन गर्नुपर्ने हुन्छ। त्यही नै हो, अरू त हेर्नु यो ठाउँमा चाहिँ यत्रो यत्रो ठुल्ठुलो रुखहरू छ कि। यो एरियामा चाहिँ खतरा ठुल्ठुलो बुढो बुढो रुखहरू छ कि। पहिला अब 100 वर्ष पुरानो रुखहरू पनि छ यहाँ कुनै त है। ऊ त्यो भइहाल्यो, त्यो झन् डेन्जर पुरानो हो रुखहरू। हेर्नु त, ऊ खतरा छ नि रुखहरू त। हेर्नु त, यो पनि डेन्जर ठुलो रुख है फेरि है, डेन्जर मोटो छ यो रुख पनि। अनि यो चाहिँ पुरा हाम्रो गाउँको बस्ने ठाउँ हो कि है। यस्तो तलतिरको भ्यू हेर्दै ट्याक्क चारवटा झन्डा पनि छ। अनि यसको साइडमा चाहिँ यहाँ पिङ पनि छ, रटे पिङ पनि है। यो पिङ चाहिँ को कोले खेल्नुभएको छ यसो कमेन्ट गरौँ है। यस्तै यो त होइन कि अब यस्तै पिङ के को कोले खेल्नुभएको छ यसो कमेन्ट गरौँ होला। अनि यो ठाउँको नाम चाहिँ चण्डी डाँडा भन्छ, चण्डी डाँडा है। हेर्न सक्नुहुन्छ, बवाल छ ठाउँ चाहिँ। अनि ऊ त्यो साइडमा पनि एउटा झन्डा छ, हेर्नु त कस्तो दामी देखिरहेको छ नि त्यो झन्डा है। बवाल देखिरहेको छ, बवाल। यसो बारीतिर पनि गइदिउँ भनेर बारीतिर आएको कि है। हेर्न सक्नुहुन्छ कस्तो दामी भएको कि कफीको बोट त। आहा, यस्तै हेर्दा त मनै पुरै खुसी हुने कि है, आफूले रोपेको बोट यत्रो ठुलो हुँदा त कि है। हेर्नु अझै माथिबाट कस्तो मजाले हाँगो पलाएको छ है। अनि अरू अरू बोटहरू चाहिँ उता उता छ, पुरै लाइनअप छ यहाँ बोटहरूको चाहिँ, उतैसम्म छ कि पुरै है। जे होस् खुसी लाग्छ कि है, आफूले यस्तो मेहनत गरेर रोपेको बोटहरू है। अनि बोटहरू पनि यस्तो राम्रो भइदिँदा त आहा, हेर्नु त कस्तो दामी कि। हामीले रोपेको छ है मेन त, यो डाँडा पनि रोपेको छौँ कि है, यो डाँडा पनि भयो। अनि यो एरिया पुरै, यो त पुरै हाम्रो मौरी फार्म हो फेरि है। अनि त्यो हल्का फुल्का मौरी देखेको ठाउँमा पनि रोपेको है। अनि ठ्याक्कै यो रुखहरूले पनि छेलिएको छ कि है। अनि त्यहाँ पनि रोपेको, त्यहाँ डाँडामाथि पनि छ कि हाम्रो जग्गाहरू, अनि त्यहाँ पनि रोपेको है। बारी किन खाली छोड्ने त है, त्यो खाली छोड्नुभन्दा बरु रोप्ने के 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 रोप्ने। जे होस् दामी त दामी भयो बिरुवाहरू चाहिँ, कोही कोही मरेखा होला, सुन्तलाको बिरुवा चाहिँ मरेखा होला, तर कफीको चाहिँ एकदम दामी भयो कि है। अनि आजको भिडियो चाहिँ खासै लामो पनि भएन होला, अब त्यही त हो नि है। अब डेली भ्लग गर्छु भनेको है, अब छोटो भए पनि हेरिदिनु होला है। अनि आजको भिडियो चाहिँ यहीँसम्म नै। अनि तपाईँहरूले के कस्तो लाग्यो भिडियो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस है। ल बाई बाई।